नमस्ते। पछिल्लो समाचार आएअनुसार युक्रेनको डोनबास क्षेत्रको जो पश्चिमी भाग हो, बाखमुत भन्ने एउटा सहर, त्यो सहर लगभग रुसले आफ्नो नियन्त्रणमा लिएको छ र संसारका सबै मिडियाहरूले त्यसलाई एउटा रणनीतिक फड्को भनिरहेका छन्। र मिडियाहरूको विश्लेषण र मेरो आफ्नै पनि बुझाइ हेर्ने हो भने मारियोपोलको जो घटना थियो हैन, त्यो घटनापछि रुसको दोस्रो रणनीतिक विजय हो। मारियोपोलकोमा चाहिँ युक्रेनको पराजयले एजोभ सागरतिरको निकासबाट बन्द गरिदियो र त्यो ठुलो औद्योगिक क्षेत्र पनि थियो, युरोपकै सबभन्दा ठुलो स्टिल प्लान्ट पनि थियो त्यहाँ, ठुलो औद्योगिक क्षेत्र हो, युक्रेनको सबभन्दा ठुलो औद्योगिक क्षेत्र हो। र अहिले बाखमुत भनेको डोनबासको प्रवेशद्वार, डोनबास क्षेत्रमा पस्ने प्रवेशद्वार, सिङ्गो युक्रेनको सप्लाई चेन र गैर फलामसँग सम्बन्धित धातुहरूको ठुलो औद्योगिक केन्द्र, त्यसपछि भूराजनीतिक रूपमा पनि ठुलो महत्त्व भएको एउटा क्षेत्र बाखमुत हो, जहाँ चाहिँ तपाईँको मारियोपोल जस्तै निकै लामो समयसम्म अत्यन्तै क्रूर र विध्वंसक लडाइँ भयो र रुसले कब्जा गर्यो। अहिले 70,000 जनसङ्ख्या भएको त्यो सहरमा अहिले एउटा पनि मान्छे छैन भन्ने समाचार आइरहेका छन्। सहर पुरै खाली भयो। अब यो घटनाको महत्त्व के हो भन्छ भने यसले युक्रेन द्वन्द्वलाई अर्को रणनीतिक चरणमा चाहिँ अगाडि फड्को मार्यो। किन बाखमुतमाथि नेटोको पराजय, म नेटो शब्द प्रयोग गर्दैछु किन लडाइँ नेटोकै हो, युक्रेनको होइन। बाखमुतमा नेटोको पराजयले विश्वभरि चाहिँ तपाईँको अब युद्धको होडबाजी तयारी यति तीव्र बनाइदियो, यति तीव्र बनाइदियो अहिले कि बाखमुतको पराजयले पश्चिमाहरू एकदमै त्रसित भइसके। यत्रो शक्ति उनीहरूको लागेर पनि तपाईँको बाखमुत रुसले कब्जा, रुसले मात्रै होइन, रुसको त्यो पनि उसले प्रयोग गरेको एउटा चाहिँ वाग्नर भन्ने चाहिँ प्राइभेट मर्सिनरी एउटा सेना भनौँ न, उसकै पहलमा चाहिँ बाखमुत कब्जा भयो। अब यसले चाहिँ एउटा ठुलो आतङ्क पश्चिमाहरूमा पैदा गर्यो हैन, रुस कति अझै छ त भन्ने खालको एउटा प्रश्न खडा भयो र उनीहरू अब रणनीतिक रूपले एउटा नयाँ ढङ्गले सोच्न चाहिँ उनीहरू बाध्य भइरहेछन्। अब म बाखमुतको रुसको विजयसँगै सँगसँगै भएका केही घटनाहरू मैले अलिकति राख्नुभन्दा अगाडि सायद यो परिदृश्य अमेरिकनहरूलाई थाहा थियो, युक्रेनमा हामी कहीँ पनि सक्दैनौँ भन्ने थाहा थियो। त्यही कारणले उनी धेरै पहिलेदेखि अब त्यहाँ भाग्ने एउटा बहानाको रूपमा होइन, युक्रेनबाट पन्छेर रुसबाट चाहिँ सिधै मुठभेड हुनुबाट जोगिएर चाहिँ त्यहाँबाट भाग्ने बहानाको रूपमा उनले धेरै पहिले हाम्रो मुख्य शत्रु रुससँग चाहिँ तत्काल चाहिँ समस्या भइरहे पनि हाम्रो रणनीतिक शत्रु, दीर्घकालीन शत्रु चाहिँ खतरा चीन हो भनेर उनले त्यो चाहिँ तपाईँको निर्णय गर्दै उनी उतातिर सरेका थिए। एउटा भाग्ने मान्छेहरूको एउटा स्वर हुन्छ नि, चर्को स्वर, र उनले चाहिँ ताइवानमा चाहिँ धेरै गिजोल्न खोजे र अहिले पनि उत्तर कोरियालाई लक्षित गरेर दक्षिण कोरियालाई त्यससँग जुधाउनुको निम्ति अमेरिकाले ठुलो सैन्य अभ्यास चाहिँ सायद 13 तारिकदेखि सुरु गर्दैछ। अनि यतातिर जस्तो इरानसँग न्यु खोज्दैछ, नेपालको भूराजनीति हामीले हेरिरहेका छौँ, सबैतिर गिजोल्नु खोज्दैछ। अमेरिकाको रणनीति के छ भन्छ भने अहिलेको अवस्थामा रुसलाई, चीनलाई, इरानलाई अथवा उत्तर कोरियालाई यो स्थानीय युद्धमा अथवा उनीहरूको आफ्नो छरछिमेकहरूसँगको युद्धमा फसाइदिने, आफू चाहिँ टाढै बसेर चाहिँ जोगिने र जो जो फँसेका छन् सबैसँग हतियार बेच्ने र कमाउने र आफ्नो पहिलेदेखिको जो वर्चस्व हो नि दुनियाँमा त्यसलाई चाहिँ कायम राख्ने, जोगाइराख्ने भन्ने रणनीतिमा अमेरिकनहरूले काम गरिरहेका छन् अहिले। अब तर बखमुतको चाहिँ तपाईँको पराजयले एउटा चाहिँ तपाईँको उनीहरूबिच त्यो सन्तास बज्यो नि, त्यो सन्तासको कारणले जस्तो अहिले उनले रुसलाई अझ बढी उल्झाउनुको निम्ति पश्चिमाहरूले युक्रेनलाई बेलारुसमाथि चाहिँ आक्रमण गर्नु उक्साइरहेका छन्। किन अब तिमीले चाहिँ रुससँग नसक्नुको एउटा कारण बेलारुस हो हैन, बेलारुसले मद्दत गरिरहेछ, बेलारुसमा 60,000 को सङ्ख्यामा रुसी फौज पनि छ, त्यस कारणले बेलारुसमाथि आक्रमण गर भनेर अब त्यही युद्धलाई विस्तार गर्न खोजिरहेका छन्। यो पछिल्लो घटना भन्दैछु मैले। अब त्यसपछि जस्तो बाल्टिक सागरदेखि लिएर अब युरोपियनहरू चाहिँ रसियन मिडियाहरूको समाचार हेर्ने हो भने रसियाको आरटी भन्ने समाचार संस्थाले युरोपियनहरूले रुससँगको युद्धको निम्ति व्यापक रूपमा तयारी सुरु गरेको समाचार दिएको छ। युरोपियनभित्र पनि सबै होइन, केही युरोपियनहरूले रुससँग युद्धको निम्ति व्यापक तयारी गरिरहेको भन्ने समाचार आएको छ। र उसले चाहिँ पोल्यान्ड भयो, लिथुनिया भयो, इस्टोनिया भयो, लाटभिया भयो, जो ठ्याक्कै चाहिँ अमेरिकाका चाहिँ पपेटको रूपमा चिनिन्छन्, ती देशमा व्यापक तयारी भइरहेका समाचार आइरहेछन्। अब यही बीच बाखमुतको घटनासँगै एउटा सनसनीपूर्ण समाचार के बाहिर आछ भन्छ भने रुसले अन्यत्र त गरेकै थियो, जस्तो बाल्टिक सागर भयो, भूमध्य सागर भयो, के अरे कृष्ण सागर भयो, क्यास्पियन सागर भयो, आर्कटिक सागर भयो, सबैतिर आफ्नो चाहिँ सामुद्रिक चाहिँ तपाईँको हतियारहरू, जहाजहरू सबै तैनात गरिसकेका छ। र अहिले पछिल्लो समाचार अनुसार, दुई चार दिन यताको समाचार अनुसार ती हतियारहरू अब पनडुब्बीहरू जस्तो बाल्टिक सागर, भूमध्य सागरमा मात्रै होइन, अमेरिकी कोस्टसम्म रुसले परमाणु मिसाइलले ल्यास पनडुब्बीलाई अमेरिकन कोस्टमा पठाइसकेको छ। माने रसियन पनडुब्बी परमाणु हतियार चाहिँ लोड गरिकन, होइन, परमाणु हतियार लोड गरेर अमेरिकी कोस्टमा गइसकेको छ। यसले अमेरिकनहरूमा ठुलो हल्ली खल्ली र एउटा आतङ्क सुरु गरेको छ अहिले। र यो पश्चिमा मिडियाहरूको तपाईँको एउटा समाचार विश्वास गर्ने हो भने उनीहरू के भन्छ भने चीन र रुससँग जति पनि हतियार छन् नि, परम्परागत हतियार हुन् वा आणविक हतियार, ती अधिकांश कुनै कुनै मिडियाको समाचार हेर्ने हो भने झन्डै 50% भन्दा बढी उनीसँग भएका कुल हतियारमध्ये 50% भन्दा बढी त अमेरिकातिर मात्रै सोझिएका छन्, तयार पारेर राखेका छन् उनीहरूले। रसियन हतियार पनि 50% भन्दा बढीले टार्गेट अमेरिकाले बनाएर बसेका छ, चिनिया हतियारहरूले पनि टार्गेट अमेरिकाले बनाएको छ। यो चाहिँ भट्किने बित्तिकै अमेरिकामाथि सयौँको सङ्ख्यामा परमाणु बम बर्सिन सक्ने चाहिँ तपाईँको सम्भावना छ, होइन? सम्भावना यता पनि छ बर्सिन सक्ने, तर अमेरिकाले अरूलाई लडाएर चाहिँ फसाउने कोसिस गरिरहेछ। अब चीन र रुसले आफ्नो तयारी गरिरहेछन्। माने अब रुसी पनडुब्बी अमेरिकन सामुद्रिक कोस्टसम्म पुग्ने भनेको एउटा भयावह चाहिँ समाचार हो। माने रुस कहाँसम्म पुगिसकेको छ भन्ने कुरा यसले देखाउँछ, होइन? जस्तो अमेरिका पनि अब उनको चाहिँ तपाईँको निशानाबाट धेरै टाढा छैन, होइन? उनको कोस्टसम्म तपाईँ पुगिसकेको छ। अब यो बाखमुतको घटनासँग जोडेर यस्ता चाहिँ तपाईँको सनसनीपूर्ण समाचारहरू अहिले आइरहेका छन्। अब यही बिचमा केही समय अगाडिदेखि जस्तो यहाँहरूले पनि सुन्नुभयो, अमेरिकाले त्यहाँ अलिकति माहौल बिगार्न भट्काउनुको निम्ति त्यो दक्षिण चीन सागरमा जो सैन्य अभ्यास गर्छ, पटक पटक नियमित रूपमा जो गरिरहेको छ, कहिले जापानसँग मिलेर, कहिले दक्षिण कोरियासँग मिलेर, कहिले चाहिँ तपाईँको क्वाडको नाममा वरिपरि, र त्यो दौरानमा झन्डै झन्डै चिनिया युद्धक विमानहरूसँग दुई पटक झन्डै चाहिँ अमेरिकन विमानहरूको मुठभेडै भयो। र एकपटक त तपाईँको झन्डै 6 मिटरको दूरी मात्रै जोग्यो भन्छन् उनीहरू समाचारमा, होइन? 6 मिटरको दूरीले मात्रै बाँच्यो, नत्र भने चाहिँ तपाईँको चीन र अमेरिकाको युद्धक विमानहरूको भिडन्त हुने स्थिति आइसकेको थियो दुई पटक। अस्ति भर्खरै पछिल्लो पटक अस्ति 4-5 दिन अगाडि पनि यो भिडन्त बडो मुस्किलले टरेको भन्ने आइरहेछ। र दुवै पटकको भिडन्तमा चाइनिज विमानहरूले अमेरिकन विमानहरूलाई लखेटेका छन् अथवा त्यहाँबाट चाहिँ निस्कन, त्यहाँबाट पछाडि हट्न बाध्य बनाएका छन्। यो चाहिँ तपाईँको अवस्थामा चाहिँ दुनियाँ अहिले पुगेको छ। र अहिले यो बिचमा मलाई के लाग्छ भन्छ भने जस्तो बाखमुतको चाहिँ पराजयसँगै सेरोफेरोमा अहिले चीनका विरुद्धमा चाहिँ युरोपियनका केही देशहरू र अमेरिकाको स्वर एकदमै चर्केको छ, हैन? सायद त्यो न्यु खोज्ने, त्यो युद्धको दायरालाई अलिकति बढी फैलाउने होला, अलिकति बढी चाहिँ तपाईँको चर्केको देखिन्छ। र त्यो के नाममा भन्छ भने चीनले रुसलाई भारी मात्रामा गोला बारुद सम्बन्धी सामानहरू पठाउने तयारी गरिरहेको छ र रुसलाई यसरी सैन्य सहयोग गर्यो भने हैन हामी प्रतिबन्ध लगाउँछौँ अथवा यसको मूल्य चीनले चुक्ता गर्नुपर्छ भन्ने बडो नाङ्गो रूपमा धम्की दिइरहेका छन्, हैन? जस्तो अमेरिकाले त दिएकै थियो, त्यसमा अहिले पछिल्लो कालमा जर्मनी थपिएको छ, हैन? अथवा इयुको नाममा युरोपियन युनियनका मान्छेहरू पनि बोलिरहेका छन्। भनेपछि अमेरिकनहरूको खेल कहाँ देखिन्छ भन्छ भने एउटा ठुलो दबावको कारणले युरोपियनहरूलाई चीनसँग पनि एउटा निश्चित दूरीमा लैजाने, चीनसँग चाहिँ विभाजन ल्याउने। जस्तो अहिले युरोप चाहिँ रुससँग चाहिँ सबै सम्बन्ध छिन्नभिन्न भएपछि जो सङ्कटमा फँसेका छन् नि, अब उनीहरूको अहिले अलिकति चाहिँ त्राण भनौँ न चीनसँगको व्यापारमा टिकेको छ। किन ठुलो व्यापार युरोपियन युनियन, समग्र युनियनको कुरा गर्ने हो भने त्यो चीनको सबभन्दा ठुलो व्यापारिक साझेदार हो दुनियाँको, हैन। युनियनको कुरा गर्ने हो भने युरोपियन युनियन चीनको सबभन्दा ठुलो व्यापारिक साझेदार हो। अब चीनसँग रुससँग जस्तै सम्बन्ध भयो, तनाव बढ्यो, अथवा चाहिँ रुसलाई सहयोग गरेको नौटङ्की देखाएर अब अमेरिकन दबावमा प्रतिबन्ध उनले लाउन सुरु गरे र त्यही कारवाही चीनले पनि सुरु गर्यो भने युरोप चाहिँ तपाईँको उठ्नै नसक्ने गरी ढल्ने खतरा बढिरहेको छ। अमेरिकाले त्यो दिशातिर धकेलिरहेको छ। जस्तो ऊर्जाबाट एउटा सङ्कटमा त परे रुससँगको सम्बन्धलाई, अब व्यापारबाट पनि कट्ने, जस्तो चीन त ठुलो व्यापार हो, चीन त युरोपियनहरूको सबभन्दा ठुलो व्यापार हो र युरोप पनि चिनियाहरूको सबभन्दा ठुलो व्यापार हो, व्यापार क्षेत्र हो। तर अब यो दुईटा तुलना गर्दाखेरि मलाई के लाग्छ भन्छ भने चीनको निम्ति भन्दा उनको निम्ति बढी महत्त्वपूर्ण चीन छ यति बेला, जति बेला रुससँगका सबै स्रोतहरू उनका निम्ति बन्द भएका छन्। त अब युरोप चाहिँ तपाईँको ढल्ने, युरोपलाई ढाल्ने एउटा चाहिँ रणनीतितिर अमेरिका चाहिँ डरलाग्दो ढङ्गले अगाडि बढेको छ चीनको हवा देखाएर। र यो चिजले के गर्छ भन्छ भने अब चीनसँग कुनै पनि बेला ठुलो मुठभेड हुन सक्ने सम्भावना छ। कुनै पनि ठुलो मुठभेड मलाई के लाग्दैन भन्छ भने युक्रेनको स्थितिलाई देखेर, जस्तो अब रुस जो बल्झ्यो नि अहिले एक वर्ष भइसक्यो, यद्यपि उसले चाहिँ हातमाथि पार्दै गएको छ, तर पनि यो कति चाहिँ लाम्बिने हो कि निश्चित छैन। अब त्यही खेल चाहिँ तपाईँको चीनमा भयो भने त चीन त फस्छ। त्यस कारणले अमेरिकनहरूले काहीँ चाहिँ तपाईँको हात हाल्न कोसिस गरे हैन, जस्तो चाहिँ उत्तर कोरियाको विरोधको नाममा वा ताइवानको नाममा हात हाल्न खोजे भने त्यो युक्रेन द्वन्द्व जस्तो अब लम्बिँदैन। सबैको चाहिँ अनुमान त्यो छ, चीनले सिधै अमेरिकामाथि हमला गर्छ। चीनले सिधै, किन यसलाई खेल्न त दिन भएन, सिधै हमला गर्छ। र अब चीनले हमला गर्यो भने चाहिँ रुसको हमला पनि हुन्छ, त्यसपछि इरानले पनि गर्छ। अब यो खतरा छ, उनीहरूले पनि गर्न त सक्छन् पश्चिमाहरूले, तर नेटोमा सबैको सर्वसम्मति हुने सम्भावना छैन। त्यहाँ ठुलो विभाजन आइसकेको छ। जस्तो टर्की हैन उसमा लागेर हमलामा जाँदैन, त्यही फ्रान्सले पनि हामी यो खेलमा लाग्दैनौँ भनिसकेको छ। हामी रुसमाथि आक्रमण गर्ने कुनै पनि योजनामा जाँदैनौँ, म्याक्रोनले धेरै पहिले चाहिँ घोषणा गरिसकेका छन्। जस्तो हङ्गेरीको स्वर शून्य हो अथवा चाहिँ तपाईँको बल्गेरियाको स्वर शून्य हो, क्रोएसियाको स्वर शून्य हो भने त्यही अहिले चाहिँ भित्र नीतिगत रूपमा रुस विरोधी रहेका तर युक्रेन द्वन्द्वलाई लिएर पश्चिमाहरूसँग असहमति जनाउँदै आएका धेरै देशहरूले नेटोको नाममा उभिएर चाहिँ युद्धमा जाने अवस्था देखिँदैन। त्यो त चीनसँग चाहिँ त्यो सम्भावना झनै कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि अब बाखमुतको जो चाहिँ तपाईँको लडाइँ हो, यो लडाइँले अब यो युक्रेन द्वन्द्व एउटा रणनीतिक चरणमा गयो भन्ने बुझिन्छ। किन भन्छ भने अब बाखमुतको पराजयले के भयो भन्छ भने मैले अघि नै भने यो डोनबास क्षेत्रको चाहिँ द्वार हो, प्रवेशद्वार हो र सिङ्गो युक्रेनको एउटा महत्त्वपूर्ण सप्लाई चेन हो हैन। अब सामान आपूर्ति गर्ने एउटा चाहिँ तपाईँको कडी हो, त्यो कडी हो। अब यो चाहिँ रुसको कब्जामा गइसकेपछि एउटा त अब डोनबास क्षेत्रभित्र युक्रेनलाई टेकिराख्न अब असम्भव हुने भयो हैन। जस्तो प्रवेशद्वार नै त्यही भइसकेपछि, मुख्यद्वार त्यही भइसकेपछि अब युक्रेनीहरूलाई, युक्रेनी सेनालाई डोनबासभित्र पस्न र चलखेल गर्न अब असहज हुने भयो, नम्बर एक। नम्बर दुई, बाखमुतबाट पश्चिमी युक्रेनतिर अगाडि बढ्नको निम्ति रुसी फौजलाई सजिलो हुने भयो। किन अवरोध त्यही थियो, बाखमुतमा थियो हैन, त्यो मुख्यद्वार भएको हुनाले त्यहाँ युक्रेनले कब्जा गरी बसिराखेको थियो। त्यस कारणले पश्चिमी क्षेत्रमा जानको निम्ति कठिनाइ थियो हैन। जस्तो अप्ठ्यारो बाटोबाट अथवा चाहिँ त्यस्ता चाहिँ रुटहरू नबनेको ठाउँबाट छिर्नु पर्थ्यो, कठिनाइ थियो। अब रुसको निम्ति बाटो एकदम सरल रूपमा खुल्यो, सजिलो रूपमा बाटो खुल्यो। यसले गर्दाखेरि पश्चिमी युक्रेन हान्नको निम्ति अथवा पश्चिमी युक्रेनतिर चाहिँ आक्रमण अगाडि बढाउन रुसलाई सजिलो र युक्रेनहरूको निम्ति चाहिँ खतरा बढ्दै गयो हैन। एउटा अब दोस्रो चाहिँ अनुमान के गरिँदैछ भन्छ भने यो बाखमुतको चाहिँ बाखमुत त रुसले आफ्नो स्थिति सुदृढ गर्यो भने अब उसको ध्यान चाहिँ तपाईँको ओडेसातिर हुन्छ, जो दक्षिण युक्रेन हो र जो चाहिँ कृष्ण सागरसँग जोडिएको छ। जस्तो एजोभ सागरतिर त सबै बन्द गर्यो रुसले, जस्तो तपाईँको डोनेस्क भयो, लुहान्स्क भयो, जेपोरिजिया र खेरसोन चारवटा चाहिँ प्रान्तहरूलाई त मिलाइसक्यो, रुसमा गाभिसक्यो। अब बाँकी रहेको छ तपाईँको ओडेसा। अब ओडेसालाई उसले कन्ट्रोल गर्यो भने युक्रेन भूपरिवेष्टित देश हुन्छ, समुद्रसम्मको पहुँचबाट वञ्चित हुन्छ। त्यो भनेको अब युक्रेनले आफ्नो अस्तित्व राख्न मुस्किल पर्ने अवस्था हो। अब रसियनहरूको चाहिँ तपाईँको कारवाही यो दिशातिर अगाडि बढ्ने सम्भावना एकदम प्रबल छ, नम्बर एक। दोस्रो, मैले भने नि एउटा बाखमुतको तपाईँको पराजयपछि पश्चिमाहरूमा उत्पन्न भएको एउटा आक्रोश पनि भनौँ, आक्रोश, बदलाको भावना अथवा हिंताबोध, कुण्ठा जेसुकै भन्नुहोस्, उनीहरू बदलाको ताकमा छन्। अब ठुलो बदला कसरी लिने भन्ने ताकमा छन् एउटा। दोस्रो, यहीसँग जोडेर उनको बदलाको भावना ताक र यहीसँग जोडेर तपाईँको रसियन कोणबाट हेर्ने हो भने रुसीहरूले बारम्बार यो झन् पछि पछिको भाषा मैले हेर्छु, त्यो भाषा कस्तो हुँदै आएको छ भन्छ भने एक खाले अहिले त लगभग अहिले उनले युक्रेनसँगको द्वन्द्व भन्दैनन्, अहिले उनीहरू बोल्ने भाषा नेटोसँगको द्वन्द्व लडाइँ भनिरहेछन्, उनीहरू नेटोसँग भनिरहेछन्। र उनले के भनेका छन् भन्छ भने जस्तो रुसी सुरक्षा परिषदका चाहिँ तपाईँको सदस्यहरू अथवा मन्त्रीहरू उनले के बोलिरहेका छन् भन्छ भने यो युद्धमा युरोप पनि सामेल भइसकेको छ, यु पनि सामेल भइसकेको छ र नेटो त पहिलेदेखि संलग्न हो र यसले रुसलाई चाहिँ तपाईँको विध्वंस गर्ने योजनामा यसले अरू खतरनाक चाहिँ रणनीति अगाडि बढाइरहेको छ भनिएको छ। मैले अस्तिको एउटा श्रृङ्खलामा यहाँहरूलाई भनेको थिएँ, के अरे रुसी सेनाको एउटा पोर्टल हेर्ने हो भने होइन, एउटा वेबसाइट हेर्ने हो भने उसले चाहिँ रुसलाई सिद्ध्याउने 3 चरणका परमाणु योजना होइन बनाएको भनेर रुसको इन्टेलिजेन्सले एउटा लामो रिपोर्ट 150 पानाभन्दा बढीको रिपोर्ट चाहिँ प्रकाशित गरेको छ। जस्तो पहिलो चरणमा चाहिँ 70% रुसी हतियार परमाणु हतियारसहित नष्ट गर्ने, दोस्रो चरणमा 30% नष्ट गर्ने र तेस्रो चरणमा रुसलाई टुक्रा टुक्रा पार्ने। अब अमेरिकाको योजना भन्ने उसले सार्वजनिक गर्यो र त्यसको जवाब दिनको निम्ति रुसले आफ्नै योजना पनि सार्वजनिक गर्यो, अमेरिकालाई कसरी समाप्त पार्ने। अब यो रिपोर्ट जब बाहिर आइसकेको मात्रै छैन, यसको चर्चा भर्खरै सुरु भएको छ र रुसको परमाणु पनडुब्बी अमेरिकन कोस्टमा पुगेको समाचार आइरहेको छ अहिले र चारैतिर यस्ता पनडुब्बीहरू तैनात भइरहेका छन् अथवा चाहिँ युद्धपोतहरू पनि तैनात भइरहेका छन्। भनेपछि हामी कस्तो ठाउँमा अहिले पुग्यौँ भन्छ भने एउटा आँधी आउनुभन्दा अगाडिको सन्नाटा भन्छ नि, ठुलो हुरी आँधी आउनुभन्दा अगाडि हावा पनि चाहिँ कतै पनि नलागेको एउटा सन्न वातावरण हुन्छ नि, अहिले त्यो सन्नाटा कायम हुँदै गएको छ विश्वभरि र यो चाहिँ एउटा भयानक विस्फोटको सङ्केत हो। र यो विस्फोटको खतरा एकदम प्रबल किन छ भन्छ भने अब यस्तो सन्नाटा चाहिँ तपाईँको विकास भइसकेको अवस्थामा यहाँ अब यो युद्धलाई कसरी रोक्ने भन्ने कुनै पनि पक्षबाट न पहल हुने सम्भावना छ, न त्यो वार्ता हुने सम्भावना छ, सहमति हुने त कुरै छोडिदेऊ, अन्तर्राष्ट्रिय जो संस्थाहरू उनीहरू मृत भइसकेका छन्। जस्तो गर्नुपर्ने राष्ट्रसङ्घले हो, राष्ट्रसङ्घ अब लगभग छैन भने हुन्छ होइन। यो एक वर्षको सारा तस्बिर हेर्दाखेरि संयुक्त राष्ट्र छैन। त्यसकारणले कुनै पनि बेला युद्ध फट्किन सक्ने सम्भावना भएको हुनाले हाम्रो देशको भूराजनीति त्यो कडीसँग जोडिएर कति डरलाग्दो ठाउँमा आइपुगेको छ भन्ने कुरा हामीले यतिबाट बुझ्नुपर्छ। हामी ठुलो जोखिममा उडिएका छौँ अहिले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको द्वन्द्वको कारणले। त्यसकारणले गर्दाखेरि होला मलाई चाहिँ भोलि संसार अब कुन दिशातिर जाला होइन, म त्यो अहिले अनुमान गर्न सक्दिनँ। तर मलाई विश्वास के छ भन्छ भने मान्छेहरूमा विशेष गरेर यो पश्चिमा थट, पश्चिमा सभ्यता, पश्चिमी श्रेष्ठता, पश्चिमा मूल्य मान्यताका नाममा संसारलाई जुन ठाउँमा उनीहरूले पुर्याए, हत्या, हिंसा, अराजकता, अत्याचार, मनपरी स्वेच्छाचारिता, गुन्डागर्दी, स्वार्थ फाइदाको निम्ति जुन ठाउँमा पुर्याए, यसले चाहिँ सिङ्गो मानव जाति होइन एउटा ठुलो विनाशको चाहिँ मुखमा आइपुगेको छ। सायद यो टर्ने सम्भावना एकदमै कम छ। मैले एकदमै कम देख्छु यो टर्ने सम्भावना। मैले यहाँहरूलाई भने या त त्यो पश्चिमी ब्लकमै ठुलो फुट आयो भने यो चाहिँ टर्ला, रोकेला, अन्यथा यो परमाणु युद्धलाई रोक्ने सम्भावना मैले एकदम कम देख्छु। किन भन्छ भने अब बिचमा मध्यस्थता गर्ने कुनै पनि शक्ति बाँकी रहेन। यहाँ चाहिँ ध्रुवीकृत परोक्ष प्रत्यक्ष रूपमा युद्धमा संलग्न मान्छेहरू मात्रै छन्, त्यस्ता देश मात्रै बाँकी रहे। अब युक्रेन युद्धपछि जस्तो रसियनहरूले त भनेका छन्, त्यो मलाई धेरै एउटा तथ्यको नजिक लाग्छ, यथार्थताको नजिक लाग्छ। उनले भनेका छन् सन् 2023 साल रुसको निम्ति कि गर्ने कि मर्ने वर्ष हो, हैन, कि बन कि चाहिँ भत्क्यौ, अर्को चाहिँ कुनै चाहिँ बाटो छैन। 23 सालले यो फैसला गर्छ उनीहरूले भनिसकेका छन्। त्यो धेरै हदसम्म मलाई सत्य लाग्छ। किन अब चाहिँ युद्ध जो दुनियाँले युक्रेनमा जे भयो नि एक वर्ष, यही खालको निरन्तरता मलाई लाग्छ दुनियाँले अरू एक वर्षभन्दा बढी थ्याक्न सक्दैन। यो बिचमा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको फुट यति तीव्र भइसकेको छ, अन्तर्राष्ट्रिय संस्थाहरू यसरी चकनाचुर हुँदै गएका छन्। त्यसको एउटा सानो झलक अस्तिको G20 को चाहिँ मन्त्रीस्तरीय बैठक हो इन्डियामा भएको, त्यो बैठकमा युक्रेन मुद्दालाई लिएर जो पक्ष विपक्षमा विभाजन भयो, त्यो विभाजनको कारणले एउटा साझा वक्तव्य पनि निस्कन सकेन। र त्यो आर्थिक विकास र व्यापारिक कोणबाट होइन, आर्थिक कोणबाट बनेको संस्था हो, तर राजनीतिक मुद्दामा चाहिँ तपाईँको विवादमा केन्द्रित रहेर आर्थिक मुद्दामा त्यसले छलफलै गर्न पनि पाएन र त्यसले एउटा साझा वक्तव्य जारी गर्न पनि सकेन। अन्तर्राष्ट्रिय संस्थाहरू चकनाचुर हुँदै गएका छन्। यो चाहिँ सङ्केत हो, मैले यति भन्न खोजेको। अन्तर्राष्ट्रिय संस्थाहरू चकनाचुर हुँदै गएका छन्, राष्ट्रसङ्घ मर्यो होइन, G20 मर्ने बाटोमा छ, अरू यस्तै संस्थाहरू पनि सिद्धिने बाटोमा जाँदैछन् र नयाँ नयाँ चाहिँ तपाईँको सेन्टरहरू उदाउँदैछन्। जस्तो अफ्रिका एउटा सेन्टर बन्दैछ, ल्याटिन अमेरिका अर्को सेन्टर बन्दैछ, युरेसिया अर्को सेन्टर बन्दैछ, युरो अमेरिका अर्को सेन्टर बन्दैछ, दुनियाँ टुक्रिँदैछ। अब यसको अर्थ के हुन्छ भने होडबाजी पनि आफ्नो ढङ्गले बढ्दैछ हैन। जस्तो टुक्रिने टुक्राले आफूलाई सेन्टरमा राखेर सबै चिज सोचिरहेको छ। यो भनेको के हो भन्छ भने एउटा अर्कोसँग चाहिँ टक्राउने भनेको हो, यो स्वार्थ निमित्तले टक्राउने। एकातिर चाहिँ ध्रुवीकरण यो ढङ्गले भइरहेको छ, दोस्रो चाहिँ तपाईँको अब युक्रेन द्वन्द्व एकदम विस्फोटक र अर्को रणनीतिक चरणमा पसिरहेको छ, र तेस्रो चाहिँ तपाईँको मैले भने एक अर्कालाई घेर्ने तयारी यहाँसम्म पुगिसकेको छ भन्ने एउटा कुरा। जस्तो हिजोकै मात्र समाचार हेर्ने हो भने रुसको सिमानाको नजिकै, एकदम नजिकै बाल्टिक सागरमा अमेरिकाले चाहिँ एउटा चाहिँ तपाईँको सैन्य अभ्यास गरिरहेको छ परमाणु बम्बर सहित, हैन, बम वर्षा गर्ने परमाणु जहाज सहित गरिरहेको छ। र अर्कोतिर मैले अघि नै भने रुसले परमाणु हतियार लोड गरेर अमेरिकन कोस्ट जलकोष्ठमा आफ्नो पनडुब्बी पठाइसकेको छ। भनेपछि यस्तो अवस्थामा हामी जो गइरहेछौँ नि, अब यसको नियति के हुन्छ त्यसलाई हामीले टार्न सक्दैनौँ। किन विश्व धेरै नेपालको भूराजनीति जसरी गिजुलियो, अब यो सामान्य खालको प्रयासले समाधान हुनै नसक्ने जुन ठाउँमा पुग्यो नि, विश्वको भूराजनीति पनि त्यही हो। नेपाल त मात्रै के हो भन्छ भने त्यसको प्रतिबिम्ब मात्रै हो, त्यसको रिफ्लेक्सन हो, त्यसको छाया मात्रै हो जो देखिया छ नि। त्यस कारणले गर्दाखेरि हामी विश्वलाई जुन तस्बिरमा देखिरहेका छौँ, नेपालको तस्बिर पनि ठ्याक्कै त्यही हो, अथवा नेपाललाई जे बुझिरहेका छौँ विश्वको वास्तविकता पनि त्यही हो, हैन। अब भोलि जे होला हामी त्यतातिर नजाउँ, हुने चिज हुन्छ, यसलाई रोक्न सक्ने अवस्था छैन। तर चाहिँ कमसेकम पनि बाँच्दासम्म अथवा चाहिँ आफू रहँदासम्म आफ्नो देश, आफ्नो समाज र आफूको सुरक्षा कसरी गर्ने भन्ने चासो सबैलाई हुन्छ। हामीले त्यो सबै चासो राख्नुपर्छ र सकेसम्म आफ्नो देशको पक्षमा र एउटा सके मानवताकै निम्ति, नसके कमसेकम पनि अब एउटा आफ्नो निम्ति, आफ्नो समाजको निम्ति कसरी सोच्ने र काम गर्ने भन्ने एउटा सोचतिर हामी लाग्नुपर्छ। युक्रेन द्वन्द्व विस्फोटक भयो, मैले आज यति कुरा राख्न खोजेको हुँ र यो चाहिँ एउटा भयावह दृष्टि किन रणनीतिक, मैले यति शब्दसँग मात्रै जोड्न खोजेको, बखमुतमा युक्रेनको पराजयपछि युक्रेन एकदमै असुरक्षित भइसक्यो, अब एकदमै असुरक्षित भइसक्यो र अब त्यसको आक्रोश पश्चिमाहरूले कसरी कुन रूपमा पोख्ने हुन् र त्यसको जवाफ रसियनहरूले कसरी दिने हुन् यो हेर्न बाँकी छ। तर यो अलिकति खतरनाक ढङ्गले हुन्छ भन्ने चाहिँ मेरो आफ्नो अनुमान छ। हस्, धन्यवाद।